अहिले बिहानको 6 बजिसकेको छ र घाम झुल्किने तर्खर होला अब हो। पूर्वमा लालीमा छाइरहेको छ। यहाँनिर हेर्नुहोस् त, बादल के मजाको छ। आफ्नै सुन्दरता हुन्छ नि प्रकृतिको। ल अब चाहिँ घाम झुल्क्यो है, हेर्नुहोस् त हो। अब घाम कति तलबाट झुल्किरहेको देखिरहेको छ हो। त्यो घाम झुल्किँदै गरेको माथिपट्टिको बादलको सुन्दरता पनि हेर्नुहोस् त। हुन त अब यो क्यामेराले जस्टिफाई गर्दैन होला कि, तर कति सुन्दर देखिरहेको छ त्यो बादल। त्यो घामलाई सेफ्टी दिइरहेको छ जस्तो नि माथिबाट। हेर्नुहोस् त क्या मजाले फुलिरहेको छ यो बोगनभिलिया दुईटा कलरमा है। जति हेर्दाखेरि पनि वाक्क नलाग्ने सुन्दरता चाहिँ यस्तो हो नि त। मन कति कोमल र कति पुलकित बनाउँछ नि यस्तो सुन्दरताले। तपाईँहरूले ख्याल गर्नुभएको छ यस्तो? त्यहाँ एउटा चरा पनि छ यहाँनिर हो, त्यो हमिङ बर्ड पो होला है, देख्नुभयो? हेलो, गुड मर्निङ साथीहरू सबैजनालाई। तपाईँहरूले राम्रोसँगले दिन सुरु गर्नुभएको छ होला है। र मेरो पनि दिन सुरु भयो। अहिले 7 बज्न लागेको छ। बाहिरको गति हेर्नुहोस् न, यस्तो छ। हिउँदको घाम दुःख पाएर लागिरहेको जस्तो छ है, एकदमै दरिद्र अवस्थामा लाग्छ भइरहेको छ। र जे भए पनि आजको यो भ्लग सुरु गरेको छु र तपाईँहरूको फिजिकल हेल्थ र मेन्टल हेल्थ राम्रो होस् भनेर प्रार्थना पनि गरेको छु। तपाईँहरूले देखिहाल्नु भयो नि त है। त्यस्तो धुप मात्रै बालेको वास्तवमा। प्रार्थना मनमनमै हुन्छ, जहिले तहिले हुन्छ होइन। सकारात्मक सोच राखेर अरू जम्मैको भलो होस् भनेर चिताउनु भयो भने त्यही नै प्रार्थना हो भनेर भन्छु म चाहिँ। त्यसो भन्दाखेरि आजभन्दा 2-3 महिना 4 महिना अगाडि कहिलेको मेरो एउटा भिडियो त्यो मैले यसरी भ्लग लगाएको त हो होइन। भ्लगमा एकजना मित्रले कमेन्ट गरिरहनु भएको थियो, मिसेस र म हिँडिरहेका थियौँ त्यहाँनिर। अन्त मिसेसलाई पनि अब त्यहाँ भ्लगमा देख्नु भएको छ र उहाँले चाहिँ कमेन्ट गर्नुभएको थियो मेरो युट्युबमा, युट्युब भिडियोमा, भ्लगमा, तपाईँको मिसेस त एकदम डेस्परेट भएको देखिन्छ, एकदम दुःखले दुःख लागिरहेको जस्तो अवस्थामा देखिन्छ है, तपाईँ भनेदेखि चाहिँ निकै खुसी भएर हिँडे जस्तो गर्नुहुन्छ भनेर उहाँले त्यहाँ देखेर भन्नुभयो। अब यसो हेर्दाखेरि मैले फेरि डोर्याएर हेरेर मैले त्यो हेर्दाखेरि ओ साँच्चै हो जस्तै देख्दो रहेछ क्या, त्यस्तो देख्दो रहेछ त्यहाँ। अनि उहाँले हुन त अब त्यसरी जजमेन्टल भइहाल्नु त मिल्दैन, तर यहाँ पनि उहाँले त्यसरी सोच्नु पनि एउटा सरोकार राखेर सोचेको होला जस्तो लाग्यो नि मलाई। र त्यो कुरालाई त्यो विषयमा अस्ति नै हो त्यो उहाँले कमेन्ट गरेको, तर मलाई त्यो उयो नै भएको थिएन। आज मलाई भन्न मन लाग्यो क्या त्यो कुरा।
मेरो मिसेसको चाहिँ एउटा के समस्या छ भन्दाखेरि चाहिँ कानको हेरिङ प्रब्लम छ, सुन्नुहुन्न है। त्यसले गर्दाखेरि चाहिँ उहाँ चाहिँ भ्लगमा आउनदेखि कतराउनु भएको कारण पनि त्यही हो, दोहोरो बात माराइ हुँदैन होइन। अब कम्ती बोलेकोले उहाँले सुन्नुहुन्न, अनि मैले कसेर बोल्दाखेरि गाली गरे जस्तो हुन्छ। अनि त्यो भ्लगमै जम्मै क्या अरूले बहिरा हो भन्ने जस्तो गर्छन् भन्ने टाइपको क्या। अब हाम्रोमा एउटा स्टिगमा छ नि त है, त्यस्तो फिजिकल्ली अनफिटहरूले आफूलाई सो नगर्ने क्या त्यस्तो हुन्छ नि, त्यस्तै हुन्छ क्या उहाँलाई कि। र त्यसले गर्दाखेरि अरू बेला अन्तरङ्ग बात हुन्छ, हाम्रो गफ हुन्छ, हाँस्छौँ, तमासा गर्छौँ, तर जब म क्यामेरा अन गर्छु कि अघि लाग्नुहुन्छ उनी कि पछि लाग्नुहुन्छ कि क्यामेराको फ्रेमबाट हट्नुहुन्छ। अनि त्यहाँ पनि त्यस्तै भएको थियो। र मैले त्यसरी भिडियो बनाउँदै गर्दा उहाँ चाहिँ अब मेरो पछि पछि कि त अघि अघि त्यसरी हिँड्ने, अनि आफ्नै तरिकाले प्रकृतिलाई हेरिरहेको है, बाटोमाथि बाटो मुनि हेरिरहेको, रुखपातहरू हेरिरहेको देख्दाखेरि चाहिँ अब एकान्तसँगै भएर पनि एकान्त भइरहेको जस्तो देखिँदो रहेछ क्या। म आफैले हेर्दा पनि त्यस्तै देखेँ। र उहाँलाई म धन्यवाद दिन चाहन्छु है, उहाँले त्यसरी सरोकार राखिदिनु भयो। वास्तवमा त्यस्तो होइन, उहाँको कानको प्रब्लमले गर्दाखेरि चाहिँ के विशेष गरी भ्लगतिर आउन मान्नुहुन्न। वास्तवमा उहाँ त्यस्तो उयो पनि होइन, तर पनि अब त्यो दोहोरो कुरा हुँदैन, कसरी उयो गर्नु भन्ने टाइपको होला नि त, उहाँलाई पनि त्यस्तो भएको। र अब यहाँ तपाईँहरूलाई लाग्छ होला त्यस्तो छ भनेदेखि हेरिङ एडहरू लाउनु पर्थ्यो नि भन्ने तपाईँहरूलाई लाग्छ होला। मेरो पुरानो पुरानो भ्लगहरू हेर्नुभयो भने तपाईँहरूले देख्नुहुन्छ हेरिङ एडहरू किनेको लगाएको कुराहरू। मैले त्यहाँ त मैले एउटा हेरिङ एडको त उयो पनि गरेको छु, मैले रिभ्यू पनि गरेको छु, तपाईँहरूले खोजेर हेर्नुहोला। मैले उहाँलाई पहिला सिमेन भन्ने एउटा कम्पनी हुन्छ नि है, तपाईँहरूलाई थाहा छ, उहिलेको मोबाइल बनाउने कम्पनी, त्यो कम्पनीको मैले पहिला किनेको थिएँ, आजभन्दा 20-22 वर्ष अगाडिको कुरा होला। त्यतिखेर किनेर दिएको थिएँ। तर त्यो कान दुख्छ अरे हौ, कसो कसो गर्दा त्यो भल्युम नमिल्दा कसो हुँदाखेरि कराउँछ रहेछ, अर्को कुरा कान दुख्दो रहेछ, त्यस्तो हुन्छ रहेछ। त्यसले गर्दा उहाँले एक दुई दिन लाएर लाउनु भएन। अर्को कुरा एकदम झन् पो बाहिर आउँदो रहेछ भनेर लाउनु भएन। त्यस पछाडि हामीले धेरै रिक्वेस्ट गऱ्यौँ लाउनु कि लाउनु भनेर, हामीलाई पनि बात मार्न अप्ठ्यारो हुन्छ नि त, त्यसले गर्दाखेरि बाजेको जस्तो हुन्छ, त्यसले गर्दाखेरि चाहिँ उहाँलाई भन्यो, तर उहाँले पटक्कै मान्नु भएन। तर पछाडि आएर 19-20 हो कि 21तिर हौ, हामी परिवार जम्मैजना मिलेर चाहिँ फकायौँ। फकाएर चाहिँ फेरि लाउने। अब त्यो सिमेन्टको हुन त ब्रान्डेड कम्पनी हो, राम्रै थियो, दाम राम्रै लागेको, तर त्योभन्दा अझै राम्रोले चाहिँ बा कान खाँदैन कि बा कान दुख्दैन कि जस्तो लागेर चाहिँ अर्को कम्पनीको हामीले किन्यौँ, स्टार्की भन्ने एउटा कम्पनी हुँदो रहेछ, त्यो अमेरिकन कम्पनी होला, त्यो कम्पनीको किन्यौँ। किनभने यहाँनिर आएर सिलगढीमै अडियोलोजी अडियोग्राफी के भन्दो रहेछ नि, त्यो गराएर त्यहाँकै रेकमेन्डेसनमा त्यहाँबाट हामीले किन्यौँ। मेरो मिसेसको चाहिँ दुइटै कानको प्रब्लम छ, त्यसले गर्दाखेरि दुइटै किन्नुपर्ने भयो। र एउटाको दाम चाहिँ 85,000 थियो, त्यसको दाम है 85,000 थियो। र दुइटा किनेर उहाँलाई लाउन लायौँ। उनले केही दिनसम्म त लाउनु भयो है, तर अलिक पछाडि फेरि के भयो कुन्नि, एकपल्ट ब्याट्री डाउन भएको थियो एउटाको, त्यो ब्याट्री यहाँ वारेन्टीमै थियो, फेरि है यहाँ गरिदिइहाल्दो रहेछ यहाँनिर, त्यसो गऱ्यौँ त्यो जहाँ देखाएको छ त्यहाँनिर गरिदिइहाल्दो रहेछ है। अनि त्यस पछाडि भएदेखि बिस्तारै बिस्तारै उहाँले लाउन छोड्नुभयो है, कान दुखेको हो कि न के भएको कम्प्लेन थियो, त्यसो गर्दै लाउनु भएन। अन्त आखिरीमा अब त्यस्तो पीडा हुन्छ भने पीडा सही सही बात मार्नुपर्छ भन्ने पनि छैन नि त होइन, कराई कराई बात मारौँला नि त भन्ने भएर चाहिँ हामी त्यसरी गर्छौँ। र त्यस्तो भएको हो खासमा चाहिँ। र तपाईँहरूले यसलाई थुप्रैले अरूले पनि त्यस्तै देख्नुहुन्छ होला, त्यस्तो होइन, हाम्रो चाहिँ त्यो भएको छ है, बुझ्नुभयो। र तपाईँहरूले देखिहाल्नुभयो आजको मर्निङको क्लिपहरू त होइन। अझ मान्छेहरू यहाँनिर धेरै कम्ती आएको छ अहिले चाहिँ यहाँनिर कि। र जे होस् आजको काम मेरो त्यही नै रहन्छ है, त्यही मैले हिजो भनेको थिएँ नि हिजोको भ्लगमा, त्यही काम हो आज मेरो। र आज अलिकति टिडियस काम हुन्छ आजको। ल त आजको बिहानीको क्लिपहरूलाई यहीँ नै म समेट्न चाहन्छु। र अब दिउँसो के के हुँदै जान्छ, कस्तो कस्तो हुँदै जान्छ त्यो तपाईँहरूलाई बताउँदै जाउँला होइन। दुध छैन हौ, दुध, त्यो दुध चाहिँ अब अर्को प्याकेटको दुध चाहिँ राम्रो हुँदैन रहेछ, अर्को चाहिँ दुध सकियो क्या, अल्छी लाग्यो। हिजो पनि मिलन मोड जानु, मेरो त्यो एटिएम जानुपर्ने, त्यो गएकै छुइनँ, आज चाहिँ पक्का जान्छु भन्ने लागिरहेछ। ल त हस्, तपाईँहरूको राम्रोसँग दिन बितोस् भन्ने मेरो कामना छ। ल राखेँ है त।
माछा किनेर आइयो मिलन मोडबाट, पैसा पनि निकालियो। अब पकाउनुपर्छ एकपल्ट। र आज चाहिँ मैले त्यो सेकेन्ड भल्युमको पनि फर्मेटिङ र पेज सेटिङ सकेँ। 600 एनेक्सरसँग 625-30 पेज कति भइरहेको छ अहिले हो। र काम गर्दा गर्दा दिक्क लागेर चाहिँ पैसा निकाल्नु पनि थियो, दुध पनि सकिरहेको थियो। आज त चिया नै खाइएन, चिया नखाएकोले गर्दा हो किन किन भुँडी पुरा पोले जस्तो गर्छ। त्यसले गर्दाखेरि चाहिँ दुध पनि लिन गइयो, त्यहाँदेखि दुध पनि ल्याइयो, पैसा पनि निकालियो, माछा पनि ल्याइयो। बाटा पनि ल्याएको छु अलिकति, यो चाहिँ फ्राई गरेर राख्नुपर्छ। राम्रो केलाउँछ त्यसले कि, अन्त त्यसकैमा किनेको थिएँ मैले। त्यो भएको छ। र अब आजको भ्लगलाई चाहिँ म यहीँ शेष गर्न चाहन्छु। तपाईँहरू सबैजनालाई मैले भन्ने कुरा त्यही हो, सधैँकै है, आफ्नो ख्याल गर्नुहोला र आफूलाई सधैँ सकारात्मक राख्नुहोला है। पिर नलिनुहोला, कति कैयौँ कुराहरूको पिर हुन्छ, त्यो पिर नलिनुहोला पनि भन्न चाहन्छु। र आजको रात तपाईँहरूको सुखमय बितोस्, आनन्दमय बितोस् अनि साउन्ड स्लिप होस् र भोलि बिहान उठ्दाखेरि एकदम आनन्दित मन लिएर उठ्नुहोला भन्ने कामनाको साथ यो भ्लगलाई चाहिँ आज यहीँ अन्त गर्दैछु। र यो माछा पकाएर खाएको त नदेखाउँ होला नि तपाईँहरूलाई, माछा बनाएर खाएको चाहिँ नदेखाउँ होला। एक समय कहिले कुनै दिन पकाएर त्यही हो, हाम्रो सादा पकाइ हुन्छ, फ्राई गर्ने हो, पकाउने हो, त्यस्तो छ। र यति भन्दै आजको भ्लग चाहिँ यहीँ शेष गरेँ त। हवस्, बाई बाई। छैन त आउनु, केही हुँदैन त, के साह्रो के साह्रो हो अन्त है। अब सुरुवात प्याज काटौँ त लु,